ठूला करदाताहरूले प्रणालीका कमी कमजोरीमा टेक्दै पहुँचको दुरुपयोग गरी कर छल्ने प्रवृत्ति बढिरहेका बेला त्यसमा अंकुश लगाउन गएको एक वर्षमा तीन महत्त्वपूर्ण घटना भएका छन्। मूल्यअभिवृद्धि कर भ्याट फिर्ता दिने प्रवृत्ति बजेट वक्तव्यबाटै अन्त्य गरिएको छ भने कर फर्स्योट आयोगका नाममा मौलाएको विकृति रोक्न त्यससम्बन्धी कानुनै खारेजीको प्रस्ताव गरिएको छ। पछिल्लो पटक एनसेल प्रकरणमा सर्वोच्च अदालतले गरेको फैसला पनि राजस्व प्रणाली सुधारका निम्ति महत्त्वपूर्ण दिशानिर्देश गरेको छ।
यस वर्ष राजस्व प्रणाली र संरचनामै प्रभाव पार्ने गरी तीन महत्त्वपूर्ण निर्णय भए। 1. भ्याट फिर्तामा पूर्णविराम। उपभोक्ताबाट उठाएको रकम व्यापारीलाई फिर्ता दिने प्रवृत्ति यस वर्षबाट तोडिएको छ। अघिल्लो वर्ष मात्र 54 अरब रुपियाँ भ्याट फिर्ताका नाममा प्रभावशाली व्यापारीलाई पोसिएको थियो। अर्थमन्त्री युवराज खतिवड़ाले भ्याटकै सिद्धान्त विपरीत भन्दै यसमा पूर्णविराम लगाएका हुन्। 2. कर फर्स्योट आयोगको विकृति अन्त्य। समयमा कर नतिर्ने, विभिन्न बहानाबाजी गर्ने र आलटाल गर्ने, राजनीतिक पहुँच र प्रभावका आधारमा आयोग गठन गर्न लगाउने, त्यही आयोगबाट करको दायित्वबाटै उन्मुक्ति लिने कानुनी आधार समाप्त पार्ने प्रस्ताव सरकारले संसदमा पुर्याएको छ। लुम्बध्वज महत अध्यक्ष र चूडामणि शर्मा सदस्य सचिव भएको पछिल्लो एउटै आयोगले 31 अरब रुपियाँ कर दायित्व भएका कम्पनीलाई 22 अरब रुपियाँ छुट दिएको थियो। 3. एनसेल प्रकरणमा सर्वोच्चको फैसला। सर्वोच्चको बुधबारको निर्णयले बहुराष्ट्रिय कम्पनी र विदेशी लगानीकर्ताले नेपालमा के विषयमा कर तिर्नुपर्छ र केमा पर्दैन भन्ने प्रश्न मात्रै पारेको छैन। स्वामित्व किनबेच जुन मुलुकमा भए पनि कम्पनीले आम्दानी गरेको मुलुकमै कर तिर्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता अनुरूप नेपाली कर प्रणालीमा व्याख्या गरिदिएको छ। कर नतिरी स्वामित्व बिक्री गरेको पाइए किन्ने पक्षले नै करको दायित्व वहन गर्नुपर्छ भन्ने मान्यता स्थापित भएको छ।
करलाई चाहिँ समयमा निर्णय नगर्ने जो चाहे अर्थ मन्त्रालयभित्रको प्रवृत्ति होस्, चाहे राजनीतिक क्षेत्रका मान्छेले यसमा संलग्न भए या यसमा त पछि कर फर्स्योट आयोगभित्रमा पनि यो केस जाने अथवा जाने खालका जो स्थिति रहे या कोर्टमा जाने जस्ता यो कुरालाई चाहिँ भविष्यका दिनमा बहु अर्थ लगाएर जुन ढङ्गले करलाई समयमा असुल उपर नगर्ने जो प्रवृत्ति थियो त्यसमा एउटा प्रष्टता ल्याएको छ। यसले अब एक वा अर्को दिन भयो भने यसको क्ल्यारिटी आउँछ। यहाँ छलेर उता जान्छु भन्दा उताबाट चाहिँ सजिलै मिलाउन सकिन्छ कि भन्ने जस्तो प्रवृत्तिलाई पनि यसले निरुत्साहित गर्छ।
पछिल्लो एक वर्षमा राजस्व सम्बन्धी भएका यी घटनाले मुलुकको राजस्व प्रणालीलाई अझै बलियो, पारदर्शी र विश्वसनीय बनाउने विज्ञहरू बताउँछन्।
बहुराष्ट्रिय कम्पनीहरूलाई हिजोसम्म नतिरे नै हुन्छ भन्ने जुन मान्यता थियो, अब तिर्नुपर्छ अब भन्ने एउटा स्थापना गर्यो। र विगतमा नेपाल सरकारले जुन 18 लाख करदाताहरू भनेर एउटा चाहिँ प्रक्षेपण गरेको छ, अब यो ठुला करदातालाई चाहिँ करको दायरामा नल्याइकन चाहिँ मुलुकको जुन आर्थिक समृद्धिका कुराहरू अहिले यो भनौँ न यो सङ्घीयताको लागि चाहिँ जुन स्रोत साधन चाहिँ नि व्यवस्थापन गर्न सकिँदैन। काम गर्छन् उनीहरूले चाहिँ नि लिएको ट्याक्स चाहिँ नि नेपालबाट चाहिँ त्यति भइरहेको स्थिति छैन। भोलिको दिन यो सबै एउटा ट्याक्स परिधिभित्र आउँछ भन्ने चाहिँ नि हिजोको सर्वोच्च अदालतको निर्णयले चाहिँ नि यो कुरालाई पुष्टि गर्दछ।
प्रणालीका छिद्रहरू खोज्दै कर छल्न खोज्ने ठूला करदाताको प्रवृत्तिलाई एनसेल प्रकरणले नै ठूलो झड्का दिएको छ। साथै यी प्रमुख घटनाले मुलुककै राजस्व संरचना र प्रणालीमा व्यापक परिवर्तन ल्याउने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण गेवालीका साथ दीपक आचार्य, काठमाडौँ।